नमस्कार आदरणीय धर्म जिज्ञासु सज्जन तथा मित्रहरू, आज हामी अत्यन्तै संवेदनशील र गम्भीर विषयमाथि विवेचना गर्दैछौँ। एकातिर सृष्टिदेखि पुज्दै आएका हाम्रा सनातन देवी देवताहरूको शाश्वत आस्था र अर्कोतिर वर्तमान समयमा उदय भएका भगवानको आवरणमा लुकेका धर्मगुरुहरूको वास्तविकता। यो तुलना कुनै आलोचना होइन, यो त सत्य र असत्य, प्रकाश र अन्धकार छुट्याउने एउटा पवित्र तार्किक प्रयास मात्र हो। सुरु गरौँ सनातन देवसत्ताको परिचयबाट। हामीले युगौँदेखि पुज्दै आएका भगवान शिव, विष्णु, ब्रह्मा, शक्ति, राम, कृष्ण को हुन्? उनीहरू केवल व्यक्ति वा ऐतिहासिक पात्रहरू मात्र होइनन्, उनीहरू त तत्त्व हुन्, ऊर्जा हुन् र यो सम्पूर्ण ब्रह्माण्डलाई सञ्चालन गर्ने अनादि नियम हुन्। जब हामी शिव भन्छौँ, हामी तो परम चेतना र लय यानि कि ट्रान्सफर्मेसनको कुरा गरिरहेका हुन्छौँ। जब हामी विष्णु वा उहाँका अवतार राम र कृष्णको कुरा गर्छौँ, हामी पालन, सन्तुलन र धर्म स्थापनाको कुरा गर्छौँ। उहाँहरू कुनै मानव शरीरको सीमामा बाँधिनुहुन्न, उहाँहरू कालजयी हुनुहुन्छ। उहाँहरूको न त निश्चित जन्ममिति छ, न त मृत्युको अन्त्य। यसको सबैभन्दा ठुलो प्रमाण हो सनातनको विशालता। भगवान श्रीकृष्णले गीतामा भन्नुभयो, जसले जहाँबाट मलाई भज्छ म उसलाई त्यहीँ प्राप्त हुन्छु। उहाँले कहिले भन्नु भएन म मात्र भगवान हुँ, म बाहेक अरूलाई नपुज। यो विशालता, यो उदारता नै सनातन धर्मको प्राण हो। यहाँ व्यक्तिको पूजा हुँदैन, यहाँ गुण, तत्त्व र आदर्शको पूजा हुन्छ। रामलाई हामी मर्यादा पुरुषोत्तम भन्छौँ, किनकि उहाँले आफ्नो कर्मले मानवताको लागि एउटा उच्चतम नैतिक आदर्श स्थापित गर्नुभयो। शिव वैराग्यको प्रतीक हुनुहुन्थ्यो, जसले संसार बचाउन हलाहल विष पिउनुभयो। सनातन धर्ममा ईश्वर तो हो जसले काम, क्रोध, लोभमाथि पूर्ण विजय प्राप्त गरेको छ। अब दृष्टि लगाउँ वर्तमान समयमा उदाएका गुरुहरूतर्फ। हामीले यो बुझ्नुपर्छ कि गुरुको त आवश्यकता छ, सच्चा गुरुले हामीलाई अन्धकारबाट उज्यालोतर्फ लैजान्छन्। ओशो, रजनीश जस्ता दार्शनिकहरूले तार्किक क्रान्ति ल्याए, नीम करौरी बाबा जस्ता सन्तहरूले निस्वार्थ प्रेम सिकाए। यी व्यक्तित्वहरू निश्चय नै उच्च कोटिका मार्गदर्शक हुन्, तर सनातन सिद्धान्तले सिकाउँछ कि गुरु औँला हुन्, गन्तव्य यानि कि परमात्मा होइनन्। समस्या कतिखेर सुरु हुन्छ भनेदेखि जब व्यक्तिहरूले आफूलाई मार्गदर्शक होइन, सिधै परमात्मा नै घोषणा गर्छन्। गुरमीत राम रहिम वा सन्त रामपाल जस्ता व्यक्तिहरू हाड मासुले बनेका, विकारले ग्रस्त र मृत्युको अधीनमा रहेका साधारण मानिस हुन्। उनीहरूको उदय हुनुमा उनीहरूको शक्तिभन्दा पनि हाम्रो समाजको तत्काल समाधान खोज्ने कमजोरी चाहिँ जिम्मेवार छ। उनीहरूले सनातन धर्म ग्रन्थका श्लोकहरूलाई तोड मतोड गरी आफ्नै फाइदाका लागि व्याख्या गर्दछन्। सबैभन्दा दुःख लाग्दो र लज्जास्पद पाटो त यो हो कि धर्मको आवरणमा यी कथित गुरुहरूले भयानक आपराधिक क्रियाकलापहरू गरे, जसले आफूलाई सर्वशक्तिमान भगवान घोषणा गरे। उनीहरू आफ्नै भक्तका छोरी चेलीहरूको अस्मिता लुट्ने बलात्कारी प्रमाणित भए। जुन आश्रमलाई भक्तहरूले मन्दिर सम्झेका थिए, ती वास्तवमा यौन शोषणका अखाडाहरू साबित भए। जसले आफूलाई निष्काम भन्थे, उनीहरूको भोग वासनाले मानवतालाई लज्जित बनायो। रामपाल जस्ता व्यक्तिहरू हिंसा भड्काएर निजी सेना खडा गरेर राज्यको कानुनबाट भाग्न खोजे। आज ती कथित भगवानहरू कहाँ छन्? उनीहरूको सुनको सिंहासनमा होइन, जेलको चिसो छिडीमा छन्। फलामको डन्डीको पछाडि आफ्नो कर्मको फल भोगिरहेका छन्। यदि कोही व्यक्ति सर्वशक्तिमान ईश्वर हो भने के उसलाई प्रहरीले हत्कडी लगाउन सक्छ? के अदालतले जन्मकैदको फैसला सुनाउन सक्छ? यिनीहरू सामान्य अपराधी जस्तै कानुनको कटघरामा उभिए। यो नै अकट्य प्रमाण हो कि उनीहरू अलौकिक शक्ति होइनन्, बरु धर्मको भेषमा लुकेका अपराधीहरू हुन्। आदरणीय श्रोताहरू, हामीले ठुलो भुल गर्यौं। हामीले ठुलो भुल गर्यौं। हामीले उनीहरूको चमत्कारलाई हेर्यौं, तर उनीहरूको चरित्र हेरेनौं। सनातन देवताहरूले हामीलाई कर्म र धर्ममाथि विश्वास गर्न सिकाउनुहुन्छ, तर आधुनिक बाबाहरूले चमत्कारको लोभ देखाएर अन्धविश्वासको व्यापारलाई प्रश्रय दिए। जसको चरित्र शुद्ध छैन, उसले सिकाएका शिक्षाको कुनै अर्थ हुँदैन। अन्तमा यो सम्पूर्ण विवेचनाको सार र निचोडलाई हामीले आत्मसात गर्नुपर्छ। सनातन देवताहरू सूर्य समान हुन्, जो शाश्वत र निष्कलङ्क छन्, तर यी आपराधिक पृष्ठभूमि भएका आधुनिक गुरुहरू कृत्रिम बत्ती जस्तै हुन्, जसको उज्यालो सीमित हुन्छ र इन्धन भनेको के हो त? भक्तको पैसा र अन्धविश्वास, जो सकिएपछि निप्छन्। गुरु ब्रह्मा गुरु विष्णु भनिएको सत्य हो। यसको अर्थ गुरुले हामीलाई ब्रह्मा र विष्णुको बोध गराउँछन्। यसको अर्थ गुरुले हामीलाई ब्रह्मा र विष्णुको बोध गराउँछन् भन्ने हो। गुरु आफै सृष्टिकर्ता भने होइनन्। जसको जीवनमा त्याग छैन, जसको चरित्रमा दाग छ र जो कानुनको डरले लुकेर बस्छ, त्यो व्यक्ति हाम्रो गुरु वा भगवान कदापि हुन सक्दैन। आउनुहोस्, हामी व्यक्ति पूजाबाट माथि उठौँ र तत्त्व पूजामा लागौँ। आफ्ना विवेकका आँखा खोलौँ र सनातन धर्मले हामीलाई दिएको पवित्र ज्ञान र निष्कलङ्क आदर्शको रक्षा गरौँ। सत्यको जय होस्। धन्यवाद।